आजको यस कार्यक्रमका अध्यक्षता गरेर गरिराख्नुभएका अध्यक्षज्यू, उम्मेदवारज्यूहरू, पत्रकारज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरूलाई नमस्ते, जय गान्धी। सर्वप्रथम त अकल आवाजलाई यो अवसरको लागि आभार धन्यवाद व्यक्त गर्न चाहन्छु र आज शहीद दिवस यो देशमा विभिन्न बलिदानी दिनको लागि ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु र विशेष गरेर यो झबिलाल डुम्रेले आफ्नो क्षेत्र स्याङ्जा क्षेत्र नम्बर 2बाट उम्मेदवारी दिँदै गर्दा विशेष गरेर एउटा सांसदको रूपमा जाने भनेको कानुन निर्माण गर्नलाई नै जाने हो र कस्तो खालको कानुन भन्दा जनजीविकाको सवालमा जनतालाई अलिकति सहज हुने खालको कानुन निर्माण गर्नलाई, नीति निर्माण गर्नलाई चाहिँ सांसदको रूपमा जाने हो। र अहिले हामीले विभिन्न विकासका ठुल्ठुला कुराहरू गर्छौँ, तर त्यो ठुल्ठुला कुराहरू गर्दै गर्दाखेरिमा पहिला भनेको आर्थिक विकास बिना, आर्थिक समृद्धि बिना हामीले केही पनि गर्न सक्दैनौँ। त्यस हुनाले गर्दा एज अ युवाको रूपमा, सांसदको रूपमा जाँदै गर्दा पहिल्यै हामीले आर्थिक रूपमा आफ्नो ढुकुटीलाई कसरी बढाउन सकिन्छ भन्ने विषयमा नै अलिकति केन्द्रित हुनुपर्ने आजको आवश्यकता छ। त्यसमा होला युवा उद्यमीको कुराहरू होला, स्वरोजगार सिर्जनाका कुराहरू होला, उद्योग धन्दाहरूको कुराहरू होला, त्यसमा चाहिँ नीतिगत तरिकाले कसरी हामीले काम गर्न सक्छौँ र कृषि सुधारको लागि हामीले नीतिगत रूपमा कसरी काम गर्न सक्छौँ। र मेरो विज्ञताको आधारमा हेर्नुहुन्छ भने मेरो विज्ञता ग्रामीण क्षेत्र, नेपालको कन्टेक्स्टमा 90% भन्दा धेरै ग्रामीण क्षेत्र रहेको मुलुकमा, देशमा त्यो ग्रामीण क्षेत्रको अलिकति दिगो तरिकाले विकास कसरी गर्न सकिन्छ भन्नेमा नै मेरो केन्द्रित, मेरो अध्ययन रहेको कारणले गर्दा र IT सेक्टरबाट अहिलेको डाटा हेर्नुहुन्छ भने आइटीबाट मेरा युवा साथीहरूले, हाम्रा युवा साथीहरूले 500 मिलियनभन्दा धेरै, 500 मिलियन डलरभन्दा धेरै वार्षिक रूपमा आम्दानी गरिराख्नु भएको छ। र उहाँहरूले त्यो आम्दानी गर्दै गर्दा विभिन्न कानुनी झन्झटहरू छन्। बाहिर एक्सपोर्ट गर्दै गर्दा उहाँहरूको सिपहरू, उहाँहरूले आइटीको सेक्टरबाट बाहिर एक्सपोर्ट गर्दै गर्दा विभिन्न कानुनी कम्पनी खोल्नेदेखि लिएर त्यहाँको पैसाहरू यहाँ ल्याउनेदेखि लिएर विभिन्न कानुनी झन्झटहरू छन् र त्यसलाई सुधार गर्नको लागि मेरो पहिलो प्राथमिकता रहनेछ। र ग्रामीण क्षेत्रमा विभिन्न हेर्नुभयो भने दुईवटा घरहरू छन्, त्यहाँ हामीले पालिकाले, प्रदेशले, सङ्घले बजेटहरू लैजाँदै गर्दाखेरिमा बाटोघाटो, बिजुली सबै कुरा लैजाँदै गर्दाखेरिमा एकदमै खर्चिलो छ। त्यसको लागि एकीकृत बस्तीको योजनाहरू ल्याउनु पर्ने आजको आवश्यकता छ। त्यो कानुनी तरिकाले नै जनतालाई राम्रैसँग सम्बोधन हुने तरिकाले एकीकृत बस्तीको योजनाहरू ल्याउनु पर्ने आजको मैले आवश्यकताको रूपमा देखेको छु। र त्यसै गरी कृषिमा बाँदरका कुराहरू त आइहाले, जस्तै हामीले के गर्न सक्छौँ भने त्यसलाई पनि नीतिगत तरिकाले डाइरेक्टली होइन, अरू छिमेकी राष्ट्रहरू के गरिरहेका छन्, जस्तै भारत चाइनामा हेर्नुहुन्छ भने त्यो बाँदरको नियन्त्रणको लागि बाँदर कहाँ छन् भनेर हेर्नको लागि एउटा ट्र्याकिङको सिस्टम ल्याएको छ त्यहाँ। भनेको बाँदर आज कुन ठाउँमा छ, कुन अवस्थामा छ र त्यसलाई चाहिँ भनौँ न हाम्रो खेतीयोग्य जमिनसम्म कति समयमा आइपुग्छ भन्ने कुराको डेटा चाहिँ हामीले त्यहाँबाट हेर्न सक्ने खालको प्रावधान छ। भनेको नीतिगत तरिकाले यदि त्यसलाई पनि गर्न सक्यौँ भने विभिन्न कुराहरू हुन्छ। र विकासका मुद्दाहरूमा हामी स्याङ्जा क्षेत्र नम्बर 2 को विशेष गरेर अब सिद्धार्थ राजमार्गको कुरा त भइहाल्यो, सिद्धार्थ राजमार्गलाई कसरी स्तर उन्नति गर्न सकिन्छ, आदि खोला हाइड्यामका कुराहरू हुन्छन्, डिपिआर पनि बनिसकेको अवस्था छ, तर त्यसलाई कार्यान्वयनको पक्षमा कहिले गर्न सक्छौँ? अहिले पनि के भइराखेको छ भने सिद्धार्थ राजमार्गको आसपास तल जुन आदि खोला छ, आदि खोलामा तपाईँको त्यसको आसपासका बस्तीहरू अहिले पनि घर बनाउनलाई चाहिँ अलिकति अप्ठ्यारो परेको, कहिले बन्ने हो के बन्ने हो त्यो अन्यलमा छ। त्यो बन्न सक्छ भने त्यसलाई भनेको पहिलो भनेको हामीले प्राथमिकता दिनु पर्यो आर्थिक रूपमा हामीले कहाँबाट ल्याउँछौँ र त्यो बनिसकेपछि हामीले चाहिँ कति चाहिँ आर्जन गर्न सक्छौँ त्यहाँ। जस्तै यही बाटो हुँदै विभिन्न छिमेकी देशका पर्यटकहरू पोखरा जानुहुन्छ र पोखरा र लुम्बिनी जोड्ने जुन धार्मिक रूपमा पनि अत्यन्त महत्त्वपूर्ण रहेको त्यो लुम्बिनी जोड्ने सडक सबैभन्दा छोटो दूरीको सडक यही क्षेत्रमा पर्छ भनेको त्यसलाई स्तर उन्नति गर्नको लागि नीतिगत तरिकाले, कानुनी तरिकाले हामीले कसरी काम गर्न सक्छौँ भन्नेमा चाहिँ अलिकति केन्द्रित रहने मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसै गरी स्याङ्जा क्षेत्र नम्बर 2 मा स्वास्थ्यका समस्याहरू छन्। अहिले पनि सुविधा सम्पन्न अस्पतालहरू हामीले निर्माण गर्न सकिरहेका छैनौँ। त्यसमा पनि मेरो अलिकति बढी ध्यान हुने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र विभिन्न कुराहरू हामीले गर्नुपर्ने सानातिना कुराहरू छन्। जनजीविकाको सवालमा साना साना कानुनका मसौदाहरू तयार गर्दै गर्दाखेरिमा ठुलो यहाँका जनतालाई प्रभाव पर्ने देखिन्छ। कृषिकै कुरा गर्ने हो भने सुन्तला आजको तथ्याङ्क अनुसार 1 अर्ब 32 करोडको सुन्तला चाहिँ स्याङ्जाबाट बाहिर जान्छ।
भनेको हामीले बेच्न सक्छौँ, हाम्रा कृषकहरूले बेच्न सक्छौँ। र कृषि अनुदानकै कुरा गर्ने हो भने वास्तविक कृषकले भन्दा केवलै कृषकले चाहिँ बढी अनुदान पाएको छ। भनेको उत्पादनको आधारमा हामीले कृषकहरूलाई अनुदान दिन सक्ने खालको कानुन बनायौँ, उत्पादनको आधारमा गर्न सक्यौँ भने त्यसले चाहिँ पक्कै पनि प्रभावकारिता देला भन्ने मैले अपेक्षा गरेको छु। र भन्नुपर्ने कुराहरू, मेरा प्रतिबद्धताहरू, एउटा उम्मेदवारको रूपमा धेरै कुराहरू थिए, तर हाम्रो आयोजकज्यूले, हाम्रो उद्घोषकज्यूले समय सकिसक्यो भनेर जानकारी गराउनु भएको छ। र अन्तमा मैले भर्खर जेनजीको त्यत्रो मुभमेन्ट भएको छ र म आफै उमेरले पनि युवा र त्यो जेनजीको जुन छ त्यो मर्म अनुसारको काम गर्ने यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्दै र समयको चापको कारणले गर्दाखेरि मैले आयोजकज्यूहरूलाई के चाहिँ अनुरोध गरेँ भने मलाई चाहिँ उहाँहरूले भन्दाखेरि 2 घन्टाको समय भन्नुभएको थियो र 11:20 म यहाँबाट निस्किनुपर्ने भएको कारणले गर्दा मतदाताहरूको प्रश्न चाहिँ सुरुमा मलाई राखिदिनु हुनको लागि म आयोजकज्यूहरूलाई अनुरोध गर्दै अहिले मेरो मन्तव्य यहाँ अन्त्य गर्न चाहन्छु। नमस्ते, जय नेपाल।